सत्तारूढ दल गठबन्धनको भूमिकाप्रति माधव कुमार नेपालको आपत्ति भने अरूले गरेको निर्णयको निर्देशन मान्दिन। काङ्ग्रेसलाई केपी शर्मा ओलीको कटाक्ष। गृहमन्त्रीमाथि काङ्ग्रेसले प्रतिशोध राजनीति गर्दैछ। सरकारलाई डाक्टर गोविन्द केसीले दिए 3 हप्ताको अल्टिमेटम, माग पूरा नभएसम्म अनसन बस्ने दिए चेतावनी। गगन थापाको उद्घोष, एमाले र माओवादीको गठबन्धन माघ महिना काट्दैन। सहकारी घोटालामा छानबिनमा सरकार आफै गम्भीर नभएको आर्जु देउबा राणाको टिप्पणी। अचानक सत्ता गठबन्धनबाट हटिनु पर्दा काङ्ग्रेस आक्रोशित र क्षुब्ध र हताश भएको ओलीको आरोप। यो सतीले सरापेको देश नभई केही जुकाहरूले चुसेको देश भएको सभापति लबी लामिछानेको भनाई। गोकुल बास्कोटाको टिप्पणी, माधव कुमार नेपाल सत्ताको च्याखे दाउमा बसेका नेता हुन्। मतदातालाई रवि लामिछानेको प्रश्न, हामीसँग पानी किन्ने र होटेलमा तिर्ने पैसा छैन, कहाँबाट मासु र रक्सी बाँडौँ। माओवादी नेता शाहीले मागे गृहमन्त्री रवि लामिछानेको राजीनामा। सबै जिल्ला प्रशासनलाई गृहमन्त्री रविको निर्देशन, अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउनु। राप्रपामाथि केपी शर्मा ओलीको व्यङ्ग्य, विचार नभएको दक्षिणपन्थी र शक्ति वैकल्पिक शक्ति हुन सक्दैन। रञ्जितालाई रेशमलाल चौधरीको आग्रह, मिल्दा मनैले मिल्यौँ, छुटिँदा पनि जग नहसाएर छुट्यौँ। हामीलाई कमजोर ठाने उथलपुथल हुने माधव कुमार नेपालको चेतावनी। इरानको टिप्पणी, हामीमाथि हानिएको इजरायलले हतियार त हाम्रो देशको केटाकेटीले खेलाउँछन्। काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई, अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ। दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित भएको नेता भीम रावलको टिप्पणी। गुल्मीको इस्मामा डढेलोमा परेर 2 जना घाइते, 15वटा घर गोठ जले। गण्डकीमा मन्त्री चुमान सिंहलाई आर्थिक र दीपक मनाङेलाई भौतिक मन्त्रालयको जिम्मेवारी दिइयो। र उपनिर्वाचनमा कसैले पैसा बाँड्न खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनु, रवि लामिछानेको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनभित्र अरूले निर्णय गरेर पालना गर्न निर्देशन दिने कुरा स्वीकार्य नरहेको बताएका छन्। शनिबार काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको मान सम्मान र भूमिकालाई वास्ता गरी गठबन्धनमा सकारात्मक भूमिका निर्वाह गर्न तयार रहेको भन्दै अरूले निर्णय गरेर आफूलाई मान्न बाध्य बनाउने कुरा स्वीकार्य नहुने बताएका छन्। उनले सम्मानजनक ढङ्गबाट अगाडि बढ्न चाहने धारणा समेत राखेका हुन्। राप्रपाको मतबाट चुनाव जितेर ठूला कुरा गर्न कसैले नमिल्ने उनको भनाइरहेको छ। यसैबीच अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिमको सङ्कट टार्नका लागि आफ्नो पार्टीलाई मुख्यमन्त्री दिने सहमति कार्यान्वयन नहुने अवस्थामा प्रधानमन्त्रीले सकारात्मक भूमिका खेलेर सहमतिको अवस्थामा ल्याएको भन्दै प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिएका छन्। उनले लुम्बिनी र बागमतीमा पनि बिना विभागीय मन्त्री दिएको भन्दै आपत्ति जनाएका छन्। यसैबीच छोटो अवधिमा 3 पटक गठबन्धन परिवर्तन भएको भन्दै अर्को गठबन्धन केही बन्छ भन्न नसकिने तर्क गरेका छन्। वर्तमान गठबन्धनलाई लामो समयसम्म टिकाउन सबैको भूमिका सकारात्मक हुनुपर्ने उनले बताएका छन्। उनले केही दिन आफूलाई व्यवस्था गरे उथलपुथल ल्याइदिने समेत चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस अचानक सत्ताबाट बाहिरिनु पर्दा प्रतिशोधको राजनीतिमा पुगेको टिप्पणी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा काङ्ग्रेससँग प्रश्न उठाउने नैतिक अधिकार नभएको उल्लेख गरेका छन्। काङ्ग्रेसले एमाले माओवादी नेतृत्वको गठबन्धन भत्काउन रासपा लगायत केही दलहरूलाई प्रधानमन्त्रीको प्रस्ताव समेत गरेको उनको दावी रहेको छ। फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हर सम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गरे, तर काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुन साथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसङ्गत आधार नभएको केपी शर्मा ओलीले बताएका छन्। सहकारीका बचतकर्ताहरूको अरबौं रकम इनामिना भएको विषयमा गम्भीर छानबिन गरी दोषीलाई कानुनी कारबाही गरिनुपर्ने पनि उनको केपी शर्मा ओलीको माग रहेको छ। यसैबीच यता सरकारलाई डाक्टर गोविन्द केसीले 3 हप्ताको अल्टिमेटम दिएका छन्। माग पूरा नभए अनसन बस्ने चेतावनी दिएका हुन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्ना माग पूरा नभए अनसन बस्ने चेतावनी दिएका छन्। उनले आफूसँग विवादमा भएका सहमति कार्यान्वयनका लागि सरकारलाई 3 हप्ताको अल्टिमेटम दिएका छन्। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले सहमति कार्यान्वयन नभए आफूले 3 हप्तापछि सत्याग्रह सुरु गर्ने बताएका हुन्। साथै उनले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गरी आयोगले कारबाहीका लागि सिफारिस गरेका पदाधिकारीलाई कारबाही गर्न माग समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले एमाले र माओवादी केन्द्रको गठबन्धन अब आउने माग नकाट्ने समेत बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले माओवादीको गठबन्धन आगामी माघ महिना पनि नकट्ने दावी गरेका हुन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले चुनाव अघिको गठबन्धनलाई अब विदा गर्नुपर्ने बताएका हुन्। उनले भने, इलामको यो चुनाव गठबन्धनको राजनीतिक भविष्यसँग जोडिएको छ। चुनावमा गठबन्धनको राजनीति गलत हो भन्ने इलामले स्थापित गर्नुपर्दछ। हामीले यसअघि गठबन्धन गरेर चुनाव लडेको हुनाले आगामी निर्वाचनसँग सँगै रहन चाहन्थ्यौँ, तर हाम्रो चाहनाले मात्रै भएन। आज एमाले र माओवादी जोडिएर फेरि आउनु भएको छ। आज वैशाख 8 गते म यहाँ उभिएर भन्दैछु, यो अहिलेको गठबन्धनले 2081 सालको माग कटाएछ भने म तपाईँहरूकै अगाडि उभिएर जवाब दिन आउनेछु। गगन थापाले भने उनले चुनाव अघि गठबन्धन मतदातालाई धोका र बेइमानी भएको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति एवं नेपाली काङ्ग्रेसकी नेता आर्जु राणा देउवाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाएकी छिन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीतिक विषयक छलफल कार्यक्रममा बोल्दै उनले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सहकारी छानबिन समिति भरपर्दो नरहेको जिकिर गरेकी छन्। सांसद राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेका रकम असुली गर्ने जनशक्ति भएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनुवाईमा समेत चासो नदिएको बताएकी हुन्। यसैबीच सहकारी संस्थाहरूले मान्छेको घरबार विहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता समितिको पनि उजुरी नलिएको प्रहरीमाथि उनले गम्भीर आरोप लगाएकी छिन्। दर्शकबिन, यसैबीच यता यो सतीले सरापेको देश होइन, केही जुकाहरूले चुसेको देश भएको सभापति तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो देश सतीले सरापेको देश नभई जुकाहरूले चुसेको देश भएको आरोप लगाएका छन्। वैशाख 15 गते हुन लागेको उपनिर्वाचनका क्रममा इलाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सभापति रवि लामिछानेले यो देश सतीले सरापेको देश नभई केही जुकाहरूले चुसेको देश भएको आरोप लगाएका छन्। उनले भने, हामीसँग इमान्दार उम्मेद्वार छन्, त्यति भए पुग्छ, हामी देश बनाउन सक्छौँ। अरू पैसा बाँड्ने, रक्सी बाँड्ने, मासु बाँड्ने हामीले सक्दैनौँ। बरु तपाईँको छ भने दिनु न, बरु हामी त खाजा खाएर जान्छौँ। यहाँ पार्टी चलाउने पैसा नभएर साथीहरूलाई हार र गुहार गरेर बसिरहेका छौँ। होटेलको पैसा कसैले तिर्ला भनेर बस्नु परेको छ। हामीसँग इमान छ, आँट छ, साहस छ, हिम्मत छ। यो देश सतीले सरापेको देश होइन, केही जुकाहरूले चुसेको देश हो। जुकाहरू फाले भन्छ, यो जनताले बुझ्ने कुरा भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता गोकुल प्रसाद बास्कोटाले माधव कुमार नेपाल सत्ताको च्याखे दाउमा बस्ने नेता भएको आरोप लगाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई सत्ताको च्याखे दाउमा बसेको नेता भन्दै कटाक्ष गरेका छन्। देशले नेताहरूबाट जनताको समस्या समाधान गर्ने क्षमता र दृढता खोजिरहेको भए तापनि माधव कुमार नेपालले सत्ताको लागि बार्गेनिङ गरिरहेको भन्दै बास्कोटाले सामाजिक सञ्जाल मार्फत माधव कुमार नेपालप्रति व्यङ्ग्य कसेका छन्। यसैबीच नेताहरूमा देश र जनताको समस्या समाधान गर्ने क्षमता र दृढता खोजेको तर एउटा च्याखे दाउमा बसेको नेताले कमजोर नठान, मसँग सत्ता उलट र फिरत गरिदिने क्षमता छ भनेछन्। उनले भने यो प्रयोगशालामा त परीक्षण गर्न के पो बाँकी छ र धम्कीले काम चलेपछि के लाग्छ र उनले भनेका छन्। शुक्रबार गृह जिल्ला रौतहट पुगेका माधव कुमार नेपालले सत्ता गठबन्धनका दलहरूले हेपेमा आफू चुप लागेर नबस्ने चेतावनी दिएका थिए, जसलाई बास्कोटाले व्यङ्ग्य गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा पूर्व मन्त्री महेन्द्र बहादुर शाहीले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका छन्। उनले भने गृहमन्त्रीको सहकारी ठगी प्रकरणको बारेमा सांसदमा पनि व्यापक रूपमा कुरा उठेको छ। बाहिर पनि हरेक ठाउँमा सबैले बोलेकै बोलै छन्। सत्तापक्षका सांसदले पनि बोलेकै छन्। राजनीतिक गर्ने मान्छेलाई ऐन तथा कानुन भन्दा पनि इथिक्स मुख्य कुरा हुन्छ। प्रधानमन्त्रीले गृहमन्त्रीलाई बर्खास्त किन गर्नु भएन भनेर पनि प्रश्न उठेको छ। प्रधानमन्त्रीले त दोषी प्रमाणित भएपछि बर्खास्त गर्नुहुन्छ। उनले गृहमन्त्री रवि लामिछानेले अहिले दोषी करार नभएको स्पष्ट पारेका छन्। यद्यपि उनले गृहमन्त्रीको सहकारी ठगी प्रकरणमा अनुसन्धान हुनुपर्ने र त्यसको लागि गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको लागि सहज वातावरण बनाउनु पर्ने धारणा राखेका छन्। उनले भने अनुसन्धानको लागि सहज वातावरण बनाउने त उहाँको नैतिकताको कुरा हो। उहाँले राजीनामा दिएर छानबिनलाई सघाउनु भयो भने त्यो उहाँको ठुलो महानता हुन्छ। उहाँले त ठिक छ, मलाई एक हप्ताभित्र यो प्रकरणमा छानबिन होस्, म एक साता बाहिर बस्छु भन्नुभयो भने यो उहाँको महानता भएको उनले बताएका हुन्। शाहीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वैचारिक र राजनीतिक रूपमा मात्रै नभएर भौतिक रूपमा नै सिद्ध्याउनको लागि आफूहरू विरोधी शक्ति सक्रिय भएको टिप्पणी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले बताएका हुन्। उनले भने प्रचण्ड नेतृत्वको सरकारमाथि चौतर्फी आक्रमण भइरहेको बताएका छन्। राम्रोसँग समीक्षा भएको छ। यसको पछाडिको कारण भनेकै माओवादीबाट खतरा महसुस गर्ने र प्रचण्डबाट खतरा महसुस गर्नेहरू हो। जो नेपालमा अस्थिर र प्रतिगमन चाहन्छन् ती शक्तिहरूको तारो भनेकै प्रचण्ड हो। प्रचण्डलाई असफल पार्नका लागि र वैचारिक, राजनीतिक र भौतिक हिसाबले नै सिद्धाउनको लागि हामी विरोधी शक्तिहरू अहिले सक्रिय रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सबै जिल्ला प्रशासनलाई गृहमन्त्रीले निर्देशन दिँदै अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउनु भनेका छन्। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक जग्गा साबिककै अवस्थामा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले 77वटै जिल्ला प्रशासन कार्यालयलाई सार्वजनिक जग्गा फिर्ता ल्याउन शुक्रबार पुनः निर्देशन दिएका हुन्। मुलुकी अपराध संहिता 2074 को दफा 147 र 48 को व्यवस्था र स्थानीय प्रशासन ऐन 2028 को दफा 10 क को प्रबन्ध स्मरण गराउँदै सबै स्थानीय प्रशासनलाई हालसम्म भएका कामको विवरण मन्त्रालयमा पठाउन र अबदेखि दैनिक प्रगति प्रतिवेदन मन्त्रालय समक्ष प्रस्तुत गर्न उनले निर्देशन दिएका हुन्। मन्त्रालयले जिल्ला प्रशासनलाई मुलुकी अपराध संहिता 2074 को दफा 147 र 48मा सरकारी तथा सार्वजनिक र सङ्घ संस्थाका नामको जग्गा कुनै किसिमले कब्जा, आवाद वा अतिक्रमण गर्न नहुने र अतिक्रमण वा कब्जा गरेमा त्यसो गर्नेलाई कानुन बमोजिम जरिवाना र सजाय हुने तथा त्यसरी दर्ता वा नामसरी भइसकेको दर्ता स्वतः बदर हुने व्यवस्था रहेको अवगत गराइएको छ। दर्शकबिन, अन्ततः सरकारी जग्गा कसैले हडपेको छ भने त्यो फिर्ता लिन गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका हुन्। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिणपन्थी दल राप्रपा वैकल्पिक राजनीतिक शक्ति हुन नसक्ने टिप्पणी गरेका छन्। शनिबार गोदावरीमा चलिरहेको नेकपा एमाले प्रतिनिधि परिषद बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष ओलीले निर्वाचनमा प्रतिवादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विमोचनीय घटनाका रूपमा रहेको उल्लेख गरेका हुन्। उनले हाल बढिरहेको चरम राजनीतिक विकृति, आर्थिक र व्यावसायिक क्षेत्रमा परेको सङ्कट, रोजगारीको क्षेत्र साँघुरिँदै गएको अवस्था, सुशासन एवं सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढ्दै गएको र ती समस्यालाई दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको समेत दावी गरेका छन्। अध्यक्ष ओलीले भने उनीहरूले यस्ता समस्यालाई उजागर र उपयोग त गर्न सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको अर्थ राजनीतिक दिशा स्पष्ट र आफ्नो स्वार्थका लागि अस्थिर र चलायमान रहने शक्तिहरू विकल्प हुन नसक्ने ओलीले बताएका छन्। उनले आजको समयमा पनि जन्मजात श्रेष्ठलाई बोक्ने आफ्नै अयोग्यता कर्म कमजोरीका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै पनि सम्भावना नरहेको उल्लेख गरेका छन्। यसैबीच यता रञ्जिता श्रेष्ठलाई रेशमलाल चौधरीले आग्रह गर्दै मिल्दा मनैले मिल्यौँ, छुट्टिँदा पनि जग नहसाएर छुट्ट्यौँ भनेर प्रस्ताव गरेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक रेशमलाल चौधरीले केही स्वार्थी मान्छेहरूले आफ्नो र रञ्जिताको सम्बन्ध र पार्टीलाई सिद्धाउने खेलमा लागेको बताएका छन्। रञ्जिता नाउपाध्यक्ष तथा रेशमकी श्रीमती हुन्। शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै रेशमलाल चौधरीले रञ्जिता सोझी र अन्जान रहेको भन्दै स्वार्थी मान्छेले त्यसको फाइदा उठाइरहेको बताएका छन्। केही स्वार्थी मान्छेले तिम्रो मेरो सम्बन्ध र नागरिक उन्मुक्ति पार्टीलाई सिद्ध्याउने खेलमा सहजै खेलेको मैले त बुझेको थिएँ, तर तिमीले बुझेनौ। रेशमलाल चौधरीले लेखेका छन्, तिमी सोझी र अन्जान छौ तर मुडी छौ भनेर नजिकबाट बुझ्नेले त्यसको फाइदा उठाए। शान्त तलाउमा ढुङ्गा हानेर तरङ्गित बनाउनेहरू सबको पहिचान छ। कसको स्वार्थ कहाँ र केका लागि छ त्यो पनि थाहा भएको रेशमलाल चौधरीले बताएका छन्। यी विषयमा सम्झाउन आफू फेरि कैलालीबाट काठमाडौँ आउन लागेको उनले बताएका छन्। तर केही स्वार्थी समूहले आफूहरूबीचको संवाद रोक्ने प्रयास गरिरहेको उनको भनाइरहेको छ। यिनले हाम्रो संवादलाई कसरी रोक्न सकिन्छ अहिले पनि रोक्ने प्रयत्न गरिराखेका छन्, तर अब रोकिनु हुँदैन। संवादको सुरुवात गरे दुवैको मन हल्का होला। उनले लेखेका छन्, नबिर्सनु रञ्जिता, यिनीले हामीलाई राम्रो न्याच्यो भने थपडी बजाए जस्तो नाटक मात्रै गरेका हुन्। वास्तवमा यिनीहरूले हामी दुवैलाई नङ्ग्याएर राखेका मात्रै हुन्। रेशमलाल चौधरीले तीन कुराबाट बच्न रञ्जितालाई सुझाव दिएका छन्। उनले यी कुराबाट नतिजाबाट नियाली नजिकबाट नियाली रहेको बताउँदै छोरी, भाउजू र भान्जी भन्नेसँग बच्न पनि सुझाव दिएका छन्। यसैबीच यता पूर्व उपप्रधानमन्त्री तथा नेता भीमबहादुर रावलले देशका प्रमुख दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भीम रावलले संविधानको कार्यान्वयनका लागि आवश्यक कानुन नै बनाउन नसकेको र दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका हुन्। यसैबीच उनले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा पनि नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा समेत ल्याउन नसकेको जिकिर गरेका छन्। त्यस्तै संविधानमा राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरे तापनि त्यसलाई कार्यान्वयनमा ल्याउन समेत कानुन बनाउन नसकेको उनले बताएका छन्। उनले अवस्थामा कम्युनिस्ट पार्टीको नेतृत्व गर्नेले कम्युनिस्ट विरोधीहरूसँग साँठगाँठ गर्दैन भनेर परिकल्पना गर्न स्थिति नै नबनेको धारणा गरेका छन्। यसैबीच देश र जनताको गम्भीर समस्याका बारेमा परामर्श नगर्ने तर प्रतिक्रियावादी भनिएकाहरूसँग राज्यबाट लाभ र सुविधा भागबण्डा गर्न प्रक्रिया रहेर अवसरवादी क्रियाकलाप देखिएको उनले बताएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले नयाँ वर्षमा मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बताउँदै नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश कले नयाँ वर्षको उपलक्ष्यमा आज सपन तीर्थमा आयोजना गरेको शुभकामना आदान प्रदानमा उनले यस्तो बताएका हुन्। नेता पौडेलले 80को दशक निकै चुनौतीपूर्ण दशक रहेकाले यसको समाधानका लागि एकबद्ध हुन जरुरी रहेको समेत बताएका छन्। उनले जलवायु परिवर्तनका कारण वायु प्रदूषण समेत अत्याधिक बढ्दै गएको भन्दै यसलाई न्यूनीकरण गर्न आवश्यक रहेको पनि बताएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानियाले नयाँ वर्षसँगै काङ्ग्रेसलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने उल्लेख गरेका छन्। उनले काङ्ग्रेसले मात्र देशलाई स्थायित्व दिन सक्ने भएकाले काङ्ग्रेसलाई बलियो बनाउन सबै लागि पर्नुपर्ने समेत बताएका हुन्। यसैबीच यता उपनिर्वाचनमा कसैले पैसा बाँड्न खोज्यो भने फोटो खिचेर गृह मन्त्रालयमा पठाइदिनुहोस्, 24 घण्टाभित्र कारवाही गर्छौँ भन्दै गृहमन्त्री रवि लामिछानेले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यही वैशाख 15 गते हुन लागेको उपनिर्वाचनमा इलाम 2मा आफूहरूले नै चुनाव जित्ने विश्वास व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै जताततै घन्टी नै घन्टी देख्न थालेको टिप्पणी गर्दै अहिलेसम्म हेर्दा त सबै घन्टी नै हो जस्तो देखिने हुन्छ, उहाँ त जे हेऱ्यो उहाँ घन्टी देखिन्छ। उनले भने उपनिर्वाचनको मौन अवधिमा भोट किन्न पैसा बाँडेको थाहा पाए निर्मम ढङ्गले कारवाही गर्ने समेत बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रहेका रवि लामिछानेले चुनावको मौन अवधिमा पैसा बाँड्न खोज्नेको फोटो खिचेर पठाए 24 घण्टाभित्र कारवाही गर्ने समेत बताएका छन्। उनले भने चुनावको मौन अवधि पनि आउँदैछ, कसैले पैसा दिन खोज्यो भने साइडबाट यसको फोटो खिचेर गृह मन्त्रालयसम्म पठाइदिनुहोला, 24 घण्टाभित्र त्यसलाई कारवाही गर्नेछौँ। यसैबीच यो गाउँमा पैसा बाँड्दै हिँड्दैछ, यो व्यक्तिलाई देशमा चिनाउने इच्छा छ, नागरिकलाई सचेत गराउन चोकचोकमा खटिनुहोला। पैसाका पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा बोकेर पारेर पोको पारेर हिरासतमा पठाउने के के गर्नुपर्दछ, कतिवटा गाडी चाहिन्छ गृह मन्त्रालयमा भन्नुहोला। देशको भविष्य पैसामा किन्न खोज्नेहरूलाई निर्मम भएर अगाडि लाग्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यता भने गण्डकी प्रदेशमा मन्त्री चुमान सिंहलाई आर्थिक र दीपक मनामाङलाई भौतिक मन्त्रालयको जिम्मेवारी दिएको छ। यता गुल्मीको इस्मामा डढेलोमा परेर 2 जना घाइते भएका छन्। 15वटा घर गोठ जलेर नष्ट भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता इरानले इजरायललाई धम्की दिँदै हामीमाथि हानिएको हतियार त हाम्रो देशका केटाकेटीले खेलाउँछन् भन्दै बताएको छ। हामीलाई कमजोर ठाने उथलपुथल हुने माधव कुमार नेपालले चेतावनी दिएका छन् भने यता राप्रपामाथि, नेकपा यसमाथि लगायत केपी शर्मा ओली अत्यन्तै आक्रोशित बनेका छन्। यता मतदातालाई रवि लामिछानेले प्रश्न गर्दै हामीसँग पानी किन्ने र होटेलमा तिर्ने पैसा पनि छैन, कहाँबाट मासु र रक्सी बाँडौँ भनेर प्रश्न समेत गरेका छन्। यो सतीले श्रापेको देश नभई केही जुकाहरूले चुसेको देश भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्।